धेरैभन्दा धेरै मानिसहरूको गुनासो छ, प्रहरीले निवेदन नै लिँदैन। मानिसहरू गुनासा गर्छन्, प्रमाण हुँदा पनि प्रहरीले निवेदन नै लिँदैन। हत्या हुँदा पनि मुलुकमा परिवारले किटानी जाहेरी दिँदा, मृतकका परिवारले जाहेरी दिँदा समेत प्रहरी जाहेरी लिन मान्दैन भने गुनासो, त्यस्ता किसिमका गुनासो धेरै हुने गर्छन्। कसैले म ठगीमा परेँ, मेरो पैसा खाइदियो भने प्रहरी चौकी गयो, प्रहरी भन्छ लेनदेनको केस हेर्ने अधिकार हामीलाई छैन। तर पैसा र पावर हुनेहरूले निवेदन नै दिनु पर्दैन, प्रहरी फोन गरेर कार्यालयमा बोलाउँछ, नत्र गाडी नै लिएर उठाएर लिएर जान्छ। यो सत्य हो र सबैलाई थाहा भएकै कुरा हो। आज पनि यस्तै विषय देखाउँदै गइरहेका छौँ। आज त जुनियर प्रहरी अधिकृत सहीको परिवारले भोगेको अन्याय विरुद्धको उजुरी दर्ता गर्न आफ्नै सिनियर प्रहरी अधिकारीहरूले रोकेको गुनासो हामीलाई प्राप्त भएको छ। जुनियर प्रहरीकै परिवार बसेको घरमा केही व्यक्तिहरू आएर दिउँसै गेट जुन ढोका हुन्छ त्यो फुटाउँदै कुटपिट गर्दै प्रहरीको छोरालाई, प्रहरी जो जुनियर प्रहरी अधिकारी हो उनका छोरालाई घिसारेर घरबाट लगिरहेका छन्। उनका छोरालाई घन्टौँ अपहरण गरेर राखिन्छ। संयोग के भने उनका छोरालाई अपहरण गर्दा छिमेकीले भिडियो खिचेका रहेछन्। त्यो भिडियो लिएर प्रहरीमा पुग्नुपर्ने सबै निकाय, प्रहरी लगायत पुग्नुपर्ने सबै निकायमा पुग्दा पनि कतै उजुरी नै दर्ता भएन। भिडियोमा सबै स्पष्ट छ, तर पनि प्रहरी निवेदन नै लिँदैन। माथिल्लो तहसम्मका प्रहरी अधिकारीलाई यो विषय थाहा छ, तर पनि प्रहरी निवेदन नै लिँदैन। सरकारी वकिलको कार्यालयले प्रमाण हेरेपछि यो मुद्दामा निवेदन लिई कारवाही गर भनिसक्यो, तर पनि प्रहरी निवेदन नै लिँदैन। यो स्पेसल रिपोर्ट हेर्नुहोस्।
कानुनको पालना गराउने, नागरिकको जीवधनको सुरक्षा गर्ने जिम्मा प्रहरीको हो, तर त्यही प्रहरी पैसा र पावरवालाको मात्रै सुन्ने गरेको सबैले देखेका छन्। प्रहरीले आफ्नो काम जिम्मेवारीका साथ नगरेको पनि तपाई हामीले देखेकै छौँ। यहाँ त प्रहरीकै जुनियर अधिकृतलाई दुःख पर्दा पनि प्रहरीका सिनियर अधिकृतहरूले उनीमाथि अन्याय गरिरहेका छन्। प्रहरीको परिवारमा कोही व्यक्तिबाट आक्रमण हुन्छ, घर डेरा तोडफोड हुन्छ, छोरालाई घन्टौँ बन्धक बनाइन्छ र पीडित प्रहरीको परिवारले न्यायको खोजी गर्न अनेक निकाय धाउँदा समेत केही सिप चल्दैन। आफूमाथि भएको फौजदारी अपराधको जाहेरी दर्ता गर्न खोज्दा प्रहरीको परिवारको जाहेरी प्रहरी कार्यालयले नै लिँदैन। राष्ट्रिय मानवाधिकार आयोगदेखि सरकारी वकिलको कार्यालयले समेत उजुरी दर्ता गरी अनुसन्धान गर्नु भन्ने पत्र लेख्दा समेत प्रहरीका अधिकारीले टेढ पुच्छर लगाउँदैनन्। घटना मङ्सिर 19 गते दिउँसो 4 बजेको हो। किर्तिपुर स्थित आशिक रावलको डेरामा नातामा भिनाजु पर्ने अर्जुन क्षेत्री सहितको समूहले यसरी तोडफोड गरे। यो भिडियो हेर्नुहोस्। तोडफोड गर्ने व्यक्ति आफूलाई ज्योतिष भनेर मिडियाबाजी गर्ने अर्जुन क्षेत्री र उनको समूह हो। आशिक रावलका बाबु काठमाडौँमै कार्यरत जुनियर प्रहरी अधिकृत हुन्। घरमा तोडफोड हुन लागेको देखेपछि छिमेकीले यो भिडियो रेकर्ड गरेका थिए। घर तोडफोड गरेर आशिक रावललाई अर्जुन क्षेत्री र उनको समूहले अपहरण गरी बा 16 6 45 17 नम्बरको निजी गाडीमा राखी 5 घण्टासम्म बालकुमारी स्थित एक खाजा घरमा बन्धक बनाई आफू अनुकूल भिडियो रेकर्ड गराएका रहेछन्।
म घरमै थिएँ अनि घरमा आएर ताल्चा साल्चा फोडेर अनि मलाई कुटपिट गर्दै सिधै उहाँ बालकुमारी होटलमा लिनुभयो। अनि बालकुमारी होटलमा राखेर त्यहाँ पनि कुट्नुभयो। अनि यस्तो नभन् भनेर मलाई त्यहाँ बसालेर भिडियो बनाउनु भयो। भिडियोमा फेरि अब आफू राम्रो बन्नको लागि अनि उहाँ पोखरामा हुनुहुन्छ एकजना कमल पौडेल भन्ने सर, उहाँ सरले उहाँ सर हो भनेर उहाँ सरको नाममा भिडियो बनाउन लगाउनु भयो एउटा। अनि त्यहाँ पनि अब तैँले उहाँ टेकु गएर किडन्याप गरे हो भनेर भनिस् भनेपछि मेरो पावर यतिसम्म छ, आइजिबीले भर्खर फोन गर्न सक्छु, अनि तेरो बाबाको जागिर खाइदिन्छु, तेरो घर फ्यामिलीको माया लाग्छ कि नै, तेरो बुढीको तेरो छोरोको माया लाग्छ कि नै भनेर भन्नुभयो त्यहाँबाट। अनि मैले टेकु ल्याइसकेपछि त्यही भएर मैले केही पनि नबोलेको।
अपहरण गर्नेहरूले आशिक अपहरणमा परेको सूचना प्रहरीमा गएको थाहा पाएपछि राति 9 बजे टेकु स्थित प्रहरी परिसरमा ल्याएर अर्जुनले उनका बाबुलाई जिम्मा लगाएका थिए। यसपछि पीडित आशिकले घटना भएको भोलिपल्टै महानगरीय प्रहरी वृत्त किर्तिपुरमा अपहरण तथा शारीरिक बन्धन मुद्दामा जाहेर दर्ता गर्न पुगे। किर्तिपुर प्रहरीले माथिको आदेश भन्दै उनको उजुरी दर्ता गर्न मानेन। त्यसपछि उनी काठमाडौँ प्रहरी परिसरमा उजुरी दर्ता गर्न पुगे। त्यहाँ पनि त्यहाँका प्रहरी अधिकारीले उजुरी दर्ताको साटो मिलापत्र गर्न दबाब दिए। यसपछि उनी राष्ट्रिय मानवाधिकार आयोग र जिल्ला सरकारी वकिलको कार्यालयमा पुगे।
त्यो भिडियो पाइसकेपछि हामीले किर्तिपुर चौकीमा गएर त्यहाँ उजुरी हाल्यौँ। अनि त्यो उजुरी दर्ता गर्न मान्नु भएन त्यहाँले, आजसम्म पनि दर्ता भएको छैन। त्यसपछि म मानव अधिकारमा गएँ, मानव अधिकारबाट पनि त्यहाँ पत्र पठाउनु भएको रहेछ। अनि त्यो पत्र पठाइसकेपछि नि खै त्यहाँले के गर्नुभयो, रेस्पोन्स दिनुभयो दिनु भएन, अहिले पनि थाहा छैन। अनि टेकुमा पनि दर्ता भएन। टेकुमा त अब सरले मिलाउन खोज्ने, मिल तिमीहरू, अब तिमीहरू भएर मात्रै हो, अब तिमीहरू अब पुलिसको अब नजिकको मान्छे तिम्रो बाबा, अनि तिम्रो बाबा जस्तो नभइदिया भए यो केस अरूको भइदिया भए अहिले कहाँसम्म पुगिसक्थ्यो भनेर भन्नुभयो क्या। खै कहाँसम्म पुग्छ, अरूको केस चाहिँ चल्थ्यो भन्नुहुन्थ्यो होला नि त, अरूको दर्ता हुन्थ्यो होला भनेर भन्नु खोज्नुभयो होला। त्यसपछि त्यहाँ दर्ता नभएपछि उहाँ सरकारी वकिलमा गयौँ, सरकारी वकिलबाट नि त्यहाँबाट पनि पत्र पठाउनु भयो। पत्र पठाएको आज 1-2 हप्ता भइसक्यो, त्यहाँबाट पनि कुनै रेस्पोन्स आएको छैन।
जिल्ला सरकारी वकिलको कार्यालयले यो भिडियो हेरेर र प्रमाण अध्ययन गरेर पुस 8 गते किर्तिपुर प्रहरीलाई उजुरी दर्ता गरी अनुसन्धान गर्न पत्र लेख्यो। घटना भएको झन्डै एक महिना बित्न लागिसक्यो। सरकारी वकिलको कार्यालयले समेत उजुरी दर्ता गरी अनुसन्धान गर भनी चिठी लेखेको समेत आज 10 दिन बितेको छ। तर किर्तिपुर इलाका प्रहरी कार्यालयका डीएसपी फेदीलाल कामतीले भने उजुरी नपरेको झुटो दावी गर्दै आफूले बुझ्दैछु भन्दै यसरी टारे। यो सुन्नुहोस्।
ए छैन, हामी कहाँ त्यस्तो अहिलेसम्म निवेदन आएको छैन।
हजुर,
सरकारी कार्यालयबाट त्यस्तो त्यहाँ दिएको भन्ने आएको छ सरकारबाट, हामी बुझ्दैछौँ। हामीलाई त्यस्तो के त्यस्तो भयो घटना छैन, छैन, हामीसँग आएको छैन।
ए तपाईँकोमा आएकै छैन त्यो उजुरी अहिलेसम्म? सरकारी वकिलको कार्यालयबाट त हजुरलाई पुस 8 गते पत्र आएको होइन र?
मिति बेला एकछिन भएन त फाटमा थाहा होला, ठिक त्यो आएको होला, म बुझ्दैछु त्यसको बारेमा।
होइन, पुस 8 गते आएको चिठीको विषयमा सर तपाईँहरूले बुझ्न अझै कति समय लाग्ला सर?
हामी बुझिरहेको छौँ त्यसमा, त जिल्लामा बुझेको छ त।
सर सुन्नुहोस् न, यो मङ्सिर 19 गतेको घटना सरकारी वकिलको कार्यालयबाटै तपाईँलाई 8 गते पत्र आएको छ, तपाईँ अहिलेसम्म पनि बुझ्दैछु भन्नुहुन्छ। घर तोडफोड गरेको भिडियो पनि छ सर, तपाईँहरूले पनि देख्नु भएको छ त्यो, होइन सर?
तोडफोड गरेको विषय छ
देख्नु भएको छैन? भिडियो देख्नु भएको छैन?
त्यो, हामी बुझ्दैछौँ है त्यो बारेमा। बुझ्ने कुनै टाइमको चाहिँ।
भिडियोमा घर तोडफोड गरेको र जबरजस्ती व्यक्ति अपहरण गरेको देख्दा पनि डीएसपी कामतीले के बुझ्न खोजेका हुने शङ्का उब्जिएको छ। प्रहरीका काठमाडौँ जिल्ला स्थित अधिकारीहरूले पीडित परिवारलाई मिल्न दबाब दिइरहेको मात्र होइन, अर्जुन क्षेत्रीका विषयमा मुद्दा दर्ता नगर्न अन्य मातहतका कार्यालयमा समेत दबाब दिने गरेको प्रहरीहरू नै बताउँछन्। दिउँसै घर तोडफोड गरी व्यक्ति अपहरण गर्ने व्यक्तिसँगको साँठगाँठमा उजुरी दर्ता नगरेर प्रहरीले आफ्नै जुनियर प्रहरी अधिकारीमाथि चरम अन्याय गरेको छ। यो घटनाका नायकी भनेका अर्जुन क्षेत्री तिनै हुन् जसले आफूलाई फेस रिडर ज्योतिष दावी गर्दै भूकम्प आउने हल्ला फैलाएको आरोपमा यसअघि पनि पक्राउ परिसकेका थिए।
दर्शक महानुभावहरू, भिडियोमा स्पष्ट देखिन्छ तोडफोड गरिएको, घिसार्दै मान्छेलाई गाडीमा लिएर हालिएको। यो भिडियो प्रहरीले नहेरेको होइन र यो भिडियो भन्दा नहुँदा पनि उजुरी लिनका लागि प्रहरीलाई केले रोक्यो, मुद्दा अगाडि बढाउन केले रोक्यो, यावत प्रश्नहरू छन्। यस विषयमा थप कुराकानी गर्न टेलिफोन सम्पर्कमा हुनुहुन्छ महानगरीय प्रहरी परिसर काठमाडौँका प्रवक्ता होमेन्द्र बोगटी। बोगटी सर नमस्कार, स्वागत छ यहाँलाई कार्यक्रममा।
नमस्ते रविजी, thank you.
यो घटनाको बारेमा तपाईँले थाहा पाइसक्नु भएको छ। यो अर्जुन क्षेत्री र उनको समूहले कुटपिट गरेको यो विषय र जसको चाहिँ उजुरी समेत दिन पाएनन् पीडितले भन्ने यो विषय बारेमा तपाईँ जानकार हुनुहुन्छ र तपाईँ अझ बढी जानकार हुनुहुन्छ भन्ने कुरा पीडितले मलाई भन्नुभयो। किन र सर यो उजुरी नै लिन नपेर्ने विषय हो र यसरी गाडीमा हालेर मान्छे लिएर गएको विषय पनि मिल्नुहोस् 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 त्यसो भन्ने हो र प्रहरीले?
अब यसमा कानुनभन्दा माथि कोही पनि हुँदैन। हामी प्रहरीहरू राज्यले चाहिँ दिएको प्रचलित कानुन बमोजिम हामी चल्ने हो।
हजुर
त्यसले गर्दाखेरि हामी अहिले तपाईँले चाहिँ जुन जसरी आयो दबाब प्रभावमा प्रहरी पर्छ भन्ने कुराहरू बिल्कुल गलत हो, होइन।
हजुर
हामी कसैको हाई पावर लो पावर अथवा चाहिँ पावर नभएका निम्न सिधा सादा भन्ने कुराहरू हुँदैन। पीडित भएर चाहिँ रितपूर्वकको जाहेरी दरखास्त ल्याइसके पश्चात हामी चाहिँ प्रहरीमा दर्ता गर्छौँ, त्यसको छानबिन गर्छौँ, प्रक्रियागतले कानुन सम्मत छ भने त्यसलाई अगाडि बढाउँछौँ, छैन भने त्यसलाई पेन्डिङमा राख्छौँ। त्यसले गर्दाखेरि यो केसमा पनि हामीलाई सुरुबाट नै यसको नलेज छ। यसमा चाहिँ के बुझ्नुपर्छ एउटा भन्दाखेरि चाहिँ जुन पीडित भनिएका भाइ आशिष रावल छन्, उनको विरुद्धमा चाहिँ त्यो अर्जुन समथिङ थापा उनले हामी कहाँ पहिला पनि चोरी चोरी यताउता ठगीमा निवेदन लिएर आएका थिए र हामीले उनलाई पटक पटक अफिसमा ठाडो उजुरी लिएर आएका थिए।
हजुर त्यो ठाडो उजुरी हो, ठाडो उजुरी हो।
पटक पटक उपस्थित हुनुहोस् भनेर मैले नै अनुरोध गरेको अवस्था थियो। उनको बुवा हाम्रै प्रहरीको सही साहब हुनुहुन्छ। र यो केसमा के देखिन्छ तपाईँको भन्दाखेरि अर्जुन थापा
एकै मिनट, यो तपाईँले भन्नुभन्दा एउटा म आफ्नो प्रश्नलाई अलिकति स्पष्ट पारौँ। एउटा प्रश्न है, दिउँसै दिउँसै घर तोडफोड गरेको देखिएको छ, दिउँसै मान्छेलाई घिसारेर लिएर गएर गाडीभित्र हालेर लिएर गएको दृश्य देखिन्छ, कुटपिट गरेको दृश्य देखिन्छ, अनि त्यसलाई लिएर जिल्ला न्यायाधिवक्ताले तपाईँहरूलाई पत्र पठाइसकेको पनि छ।
प्लिज प्लिज प्लिज
यो अवस्थामा पनि त्यो एउटा जाहेरी अथवा निवेदन लिन नसकिने अवस्था हो। यो कुनै जाहेरी लिनुपर्ने विषय होइन, कानुन सम्मत भएन यो।
होइन होइन होइन, म यसमा तपाईँलाई क्लियर पार्छु रविजी, तपाईँ सबै कुराहरू म क्लियर गरिदिन्छु।
हजुर हजुर
कुनै पनि जाहेरी आइसके पछाडि प्रहरीले त्यो जाहेरी लिएन भने पीडितहरू हुलाक मार्फत पनि दर्ता गराउन सक्नुहुन्छ, सरकारी वकिल कार्यालय मार्फत पनि दर्ता गराउनुहुन्छ। उहाँले सरकारी वकिल कार्यालय मार्फत दर्ता गराएर लिएर आउनु भएको छ। त्यसको पनि प्रक्रियाहरू छन्। फेरि जाहेरीको शनाखत गर्नुपर्ने, त्यसको बारेमा वास्तविकता बुझ्नुपर्ने, देख्ने सुन्ने मान्छेहरू सबैलाई चाहिँ शनाखत गराउनु पर्ने, जाहेरवालालाई पनि उपस्थित गराएर शनाखत गराउनु पर्ने, यी प्रक्रियाका कुराहरू एउटा पाटो छन्। त्यसमा प्रहरीले काम गरिरहेको छ भने अब त्यसको घटनाको
सर 19 गते भएको, आज 18, एक महिना भइसक्यो, कति समय लगाउनुहुन्छ तपाईँ यो बुझ्नका लागि?
अनि म त्यो पनि म क्लियर गर्छु तपाईँलाई।
ल भन्नुहोस्।
अब पीडित भनिएका आशिष रावललाई उनको परिवारले पहिले नै कोठामा थुनेर चाबी लाएर बाहिर गएको अवस्थाहरू छ। र अब जसले पीडक भनिएको छ अर्जुन थापा छेत्री, उसको श्रीमती समथिङ विनिता रावल के हुनुहुन्छ, त्यो चाहिँ आशिष रावलकै आफ्नै दिदी हुनुहुन्छ। यो उहाँको आफ्नै परिवार, उहाँको भिनाजु हो अर्जुन थापा चाहिँ उनीहरूकै परिवार, उनकै चाहिँ यो हाम्रो सही साहबकै भनाइमा अथवा आशिष रावलकै भनाइमा आशिष रावल पहिला उसको दिदी भिनाजु विनिता रावलकैमा काम गर्ने र चाहिँ पारिवारिक कुराहरू देखिन्छ त्यसमा। त्यसले गर्दाखेरि हामीले सकभर उहाँहरूलाई मिल्नुहोस् भनेर हामीले कहिले पनि भनेका छैनौँ। प्रहरीले मिलापत्र गराउने अथवा पीडालाई दबाउने काम हामी कहिले पनि गर्दैनौँ। उहाँहरूलाई कुटपिट तथा अभद्रमा चाहिँ जाहेरी लिएर आउनुहोस्, त्यो चाहिँ अब चाहिँ जुन घटना भएको छ त्यसमा चाहिँ त्यो सुट गर्छ, त्यो गर्दाखेरि अलिकता चाहिँ अन्याय पर्दैन, कसैलाई पनि अन्याय पर्दैन भनेर हामीले पटक पटक सम्झाउने काम चाहिँ पटक यो गर्नुहोस् भनेर हामीले भनेका थियौँ। कुटपिट तथा अभद्रमा चाहिँ उहाँले जाहेर लिएर आएको भए हामी तुरुन्तै दर्ता गर्थ्यौँ। तर अपहरण तथा शरीर बन्धक भनेको गम्भीर किसिमको अपराध हो। त्यसैले गर्दाखेरि यो दर्ता तुरुन्तै गराएर कसैलाई नियन्त्रणमा लिएर कानुनी कारबाही अगाडि बढाउँदै गर्दाखेरि अन्य मान्छे पनि अरू पनि मर्कामा पर्नु हुँदैन भन्ने हिसाबले हामीले कानुनी परामर्शमा तपाईँ सरकारी वकिल कार्यालयमा जान सक्नुहुन्छ भनेर भनेकै हो। उहाँहरू सरकारी वकिल कार्यालयमा गएर एउटा जाहेर दरखास्त हामी कहाँ ल्याउनु भएको छ, त्यसको पनि शनाखत गर्दैछौँ, हामी अनुसन्धान गर्दैछौँ, हेर्दैछौँ।
होइन, कतै
तर यो विशुद्ध पारिवारिकभित्र र विनिता रावल भन्ने चाहिँ जुन आशिष रावलको आफ्नै दिदी हुनुहुन्छ, उहाँको घटनामा कुनै पनि संलग्नता वा घटनामा प्रेजेन्स भएको पनि देखिएको छैन।
अनि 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 पारिवारिक पनि भन्नुहुन्छ, फेरि उसैले चोरीको निवेदन लिएर आएको पनि भन्नुहुन्छ, फेरि पारिवारिक पनि भन्नुहुन्छ। अपहरण भन्ने कुरा त चाहे बाउले छोरालाई गरेको अपहरण चाहिँ किन होस्, यहाँ त तपाईँले भनेअनुसार साल भिनाजुको कुरा छ र पीडितले प्रमाणसहित भिडियो तपाईँलाई देखाइसकेको छ। हेर्नुहोस् त, यो शैली तपाईँ हेर्नुहोस् त, यसलाई यो पारिवारिक विषय भनेर मिल्नुहोस् भनेर 35 दिन कटाउने खेलो त होइन भन्ने शङ्का उब्जियो नि सर।
होइन, बिल्कुल होइन।
हेर्नुहोस् त, यहाँ हेर्नुहोस्, घर तोडफोड छ, घर तोडफोड गरेको छ।
त्यसमा 35 दिन खेलाउने हाम्रो यो त झन् हाम्रो
अनि यो गुन्डाहरू के का लागि, यी 8-10 जना मान्छे गुन्डाहरू के का लागि, त्यो गाडीभित्र हालेर लाने के का लागि, तोडफोड के का लागि, घिच्याउने के का लागि हो? अझै परिवारको विषय थियो भने त परिवारले यत्तिका दिनसम्म त ए पारिवारिक कुरा हो, हाम्रो आपसी झगडा हामी मिलौँ पनि भन्थ्यो होला। पटक पटक निवेदन दिएको छ, लिन मानिरहेको छैन, मिल तिमीहरू भनिरहेको छ, अर्को पक्ष धम्काइरहेको छ। एक महिनासम्म बुझ्दैछु भन्छ। अन्य तपाईँ मातहतका अन्य प्रहरी अधिकारीसँग कुराकानी गर्यो, हो र आएको छ कि छैन पनि थाहा छैन।
जिल्ला न्यायाधिवक्ताको पत्र आएको छ, हेरौँला फाँटवालासँग होला भन्नुहुन्छ, जबकि सबैलाई थाहा छ। तपाईँ त अझ यसमा संलग्न नै रहनु, मतलब संलग्न इन the sense यो घटनालाई बारे जानकार, अझ बढी जानकार नै हुनुहुन्छ। महिना दिन बितिसक्यो, सामान्य हो सर यो, यति सामान्य कुरा हो यो?
बिल्कुल बिल्कुल सामान्य भनेर हामीले कुनै पनि कुरालाई सामान्य हिसाबले त्यसरी लिएका छैनौँ। जसमा तपाईँले चाहिँ मुख्य प्रतिवादी बनाइएको छ विनिता रावल, जुन आशिष रावलको आफ्नै दिदी हुनुहुन्छ।
होइन, मेरो प्रश्न अनुसन्धान नै हुनै नहुने विषय हो यो भन्न खोजेको मैले।
होइन, विनिता रावल जुन आशिष रावलको आफ्नै दिदी हुनुहुन्छ।
बोलाएर अनुसन्धानै एउटा निवेदन दर्ता गरेर के रहेछ भनेर बुझ्नै नपर्ने, हुलाकबाटै पठाउनु, यत्रो भिडियो देखेपछि हुलाकैबाट पठाउनु पर्ने प्रक्रिया हो।
होइन
हुलाकबाट जान सकिन्छ, महाधिवक्ता पनि जान सकिन्छ, मानव न्यायाधिवक्ताबाट जान सकिन्छ, अन्य विभिन्न कानुनी उपाय छन्, प्रहरीले लिनुपर्छ भन्ने छैन। दिन दहाडे घर तोडफोड भएको छ, गुन्डाहरू बोकेर गएका छन्, गाडीभित्र मान्छे हालिएको छ, अनि पीडित उजुरी दिन खोजिरहेको छ, बारम्बार उजुरी दिन खोजिरहेको छ। सामान्य लागेन सर।
होइन, अब तपाईँको कुटपिटमा जस्तै अन्य केसहरूमा हेर्दाखेरि पनि सामान्य कुटपिटमा पनि मान्छेले ज्यान मार्ने उद्योगमा मुद्दा लिएर आउँछ। हामीले त्यसलाई ज्यान मार्ने उद्योगमै चाहिँ मुद्दा दर्ता गरेर अगाडि बढायौँ भने त
ए सर, निवेदन दिनेले केमा निवेदन दिने भन्ने कुरा पीडितले भन्ने कुरा कि तपाईँहरूले भन्ने कुरा हो? मैले अपहरण मलाई भएको छ भन्ने महसुस म गरिरहेको छु भने म कुटपिटमा किन दिउँ? कुटपिट मात्र भएको भएन, म कुटपिटमा दिन्छु। मलाई लागिरहेको छ यो घटना कि अपहरण मेरो भयो, मेरो मोबाइलमा केही सामग्री थियो, त्यो सामग्री डिलिट गराउन लगाइयो, मलाई यो बोल भनेर 8-9 घन्टासम्म कहीँ लगेर बन्धक बनाइयो भने म त्यसलाई कुटपिट किन भन्छु? तपाईँको अनुसन्धानले कुटपिट मात्र भन्नुहोस् न, सम्मानित अदालतले कुटपिट रहेछ होइन कि उल्टो कुट्यो भन्नुहोस्, प्रमाणहरू हेरेर मतलब भएन। तर तपाईँ किन कुटपिट हो भनिरहनु भएको छ? पीडित जब यसलाई अपहरण भनिरहनु भएको छ भने प्रमाणित त अदालतले गर्ला नि, दर्ता समेत गर्न नहुने केस हो सर यो।
होइन, यसमा बकाइदा दर्ता भएको छ, शनाखतको प्रक्रियामा छ। हामी कानुनी चाहिँ हिसाबले चाहिँ सबै परामर्श सरकारी वकिल कार्यालयसँग परामर्श गर्दैछौँ र यो सबै हामीले कानुनी पाटोहरू सबै कुराहरू हाम्रो परामर्शमा भयो चाहिँ ओके देखियो खण्डमा हामीलाई शरीर अपहरण र शरीर बन्धकमा चाहिँ मुद्दा दर्ता गर्नको लागि हामीलाई कुनै आपत्ति छैन।
एक महिना भने धेरै कुनै
तर यसको ग्राभिटी त्यो लेभलमा छ कि छैन भनेर हामीले आन्तरिक अनुसन्धान मात्रै अगाडि बढाइरहेको हो। यसमा कुनै पनि मुद्दा दर्ता गर्नु नपर्ने कुनै पनि कारण छैन।
कसरी? ल अनुसन्धान सर, एक महिना
हामीले मुद्दा दर्ता गर्ने क्रममा कोही पनि मान्छेहरू थप अन्याय अथवा थप पीडित नपर्नु नहोस् भन्ने मात्रै हाम्रो चाहिँ चाहना हो।
सर यी भन्ने कुरामा नजाउँ सर यी भन्ने कुरामा नजाउँ, यी भन्ने कुरामा नजाउँ।
प्रहरीको यसमा कुनै पनि माल इन्टेन्सनहरू हुँदैन र छैन।
मलाई यति कुरा बताउनुहोस् ल, एक महिना तपाईँले अनुसन्धान, एक महिनाको अनुसन्धानले चाहिँ के बतायो त? ल बताउनुहोस् न, मिल्नुहोस् भन्ने बाहेक एक महिनाको अनुसन्धानले के देखायो त?
यसमा हामीले मिल्नुहोस् भनेर उहाँहरूलाई भनेको छैन। यसमा कुटपिट तथा अभद्र व्यवहारमा त तपाईँले लिएर आउनु भयो भने तपाईँलाई पनि जस्टिफाई हुन्छ, तपाईँलाई पनि न्याय हुन्छ।
म मान्दिनँ, म किन कुटपिट भन्छु सर? मलाई जे भएको म त्यो भन्छु। अनुसन्धानले कुटपिट बनाउनुहोस् न। तपाईँ पीडितलाई गाडीभित्र लगेर मान्छेलाई राखेको छ, ढोका फोडेर हालेको छ, मान्छेलाई 5-7 घन्टा लगेर राखेको छ, भिडियो बनाउन लगाएको छ, म कसरी कुटपिट भनेर निवेदन दिन्छु सर? प्रमाणित तपाईँ कुटपिट भनेर गर्नुहोस् न।
अब होइन, यसमा चाहिँ यसमा स्टार्टिङ कसरी भएको छ भन्दाखेरि पीडित भनिएका आशिष रावल भाइलाई चुकुल लगाएर आफ्नै चाहिँ परिवारले घर कोठाभित्र थुनेको अवस्था छ।
हजुर,
त्यसमा पछि उसको दिदीलाई खबर गरिएको छ, जुन चाहिँ अर्जुन थापाको श्रीमती विनिता रावललाई खबर गरिएको छ। त्यस पछाडि अब विनिता रावलले उसको चाहिँ श्रीमानलाई पठाएर उसलाई हामीले रेस्क्यु गरेका हौँ, उसलाई हामीले चाहिँ कोठा बाहिर निकालेका हौँ, जुन थुनिएको अवस्थाबाट निकालेका हौँ भन्ने उनीहरूको भनाइ छ। त्यसले गर्दाखेरि यो कुराहरूलाई हामीले कानुनी रूपमा यसको ग्राभिटीहरू टेस्ट गर्दैछौँ, हेर्दैछौँ र यो सरकारी वकिल कार्यालयसँग हामी चाहिँ वृहत परामर्शमा छौँ।
ल
यो कानुनी रूपमा सरकारी वकिल कार्यालयबाट पनि हामीलाई चाहिँ अपहरणमै चलाउनुहोस् भन्ने राय आयो भने हामी चलाउँछौँ। यसमा चाहिँ शनाखतको क्रमै छ।
होमेन्द्रजी,
हामीले निवेदक चाहिँ जुन रावललाई बोलाएर शनाखत गराउने क्रममै छौँ।
तपाईँ
यो
होमेन्द्रजी, तपाईँ जस्तो काबिल अफिसरलाई मैले यो प्रश्न गर्न त सुहाउँदैन, तर के घरभित्र थुनिएर राखेको मान्छेलाई निकालिएको जस्तो भिडियो छ यो? ढोका फोडेर तोडफोड गरेर कुटपिट गरेर गाडीमा हालेको भिडियो, कोठाभित्र थुनेको मान्छेलाई रेस्क्यु गरेर जस्तो गाडीमा लतार्दै लगेको छ।
होइन, त्यस देखिन्छ। यसमा बकाइदा म तपाईँसँग एग्री छु। त चाहिँ ढोका फुटाइएको छ, भित्र भएको ताल्चा पनि फुटाएर भित्र थुनिएको व्यक्तिलाई बाहिर निकालेर कुटपिट गरेर लगेर गाडीमा हालिएको छ।
शैली, यो शैली मान्छेलाई रेस्क्यु गरेको शैली हो। तपाईँ जस्तो काबिल अफिसर मलाई यो बताइरहनु भएको छ कि यो रेस्क्यु गरे जस्तो हो यो भन्ने जस्तो कुरा गर्नुभएको छ। तपाईँले पत्याउनु भयो अर्जुन क्षेत्रीजीले यो मैले उहाँलाई थुनेर राखेको मान्छेलाई मैले रेस्क्यु गरेको हो भनेर भनेको तपाईँले पत्याउनु भयो? एकपटक फेरि आँखा राम्रो साफ गरेर हेर्नुहोस् त, जो मान्छे पीडितले निवेदन दिइरहेको छ यो rescue, is this the rescue?
ल कुन चाहिँ पुलिस अफिसरले आज भर्खरै प्रहरी जोइन गरेको मान्छेले पनि यसलाई रेस्क्यु भन्न सक्दैन, तपाईँ जस्तो काबिल अफिसरले यसलाई रेस्क्यु भन्नुभयो भने
होइन, अनि मतलब हामीले अनुसन्धान क्रममा दुवै पक्षलाई राख्दाखेरि त्यो कुराहरू आएको छ। यसमा हामी सरकारी वकिल कार्यालयको पनि राय लिन्छौँ, पुनः राय लिन्छौँ। सरकारी वकिल कार्यालयमा फाइल लगेर हामी चाहिँ पीडित पक्षलाई लगेर उपस्थित गराएर सबै कुराहरू चाहिँ हामी हेर्छौँ। त्यस पछाडि त्यो हाम्रो चाहिँ दुवै पक्षको चाहिँ सरकारी वकिलको राय पनि ल ठिक छ, यसलाई अपहरणमै चलाउनु पर्छ भन्ने हो भने हाम्रो कुनै पनि अन्यथा हुँदैन। यसमा प्रहरीको कुनै पनि गलत इन्टेन्सन छैन। हाम्रो इन्टेन्सन भनेको पीडकले जति पीडा दिएको छ त्यो बराबरको मुद्दा चलाउनुपर्छ, त्यो बराबरको चाहिँ उसलाई चाहिँ पनिस गराउनुपर्छ भन्ने मात्रै नर्मल हाम्रो चाहिँ इन्टेन्स हो।
ठिक छ,
यसमा चाहिँ अपहरण तथा शरीर बन्धकमा मुद्दा नचलाउनु पर्ने र नचलाउँदा प्रहरीलाई फाइदा हुने घाटा हुने भन्ने कुराहरू त्यस्तो केही पनि छैन। जुन चाहिँ अर्जुन थापा छेत्रीलाई हामीले नै पक्राउ गरेर लिएर आएर 10 दिन चाहिँ सम्म थुनामा राखेर मुद्दा पहिला पनि चलाएको अवस्थाहरू हो भने आशिष रावललाई पनि प्रहरीले पटक पटक नियन्त्रणमा लिएर विभिन्न युनिटमा केसहरू चाहिँ अब फरवार्ड गरेको पनि हो पहिला।
तर देखियो नि आफ्नै जुनियर स्टाफ। तर होमेन्द्रजी, तपाईँको आफ्नै सङ्गठनको आफ्नै एउटा जुनियर स्टाफ न्याय पाइन भन्दै यत्रो लामो समय कुर्दा पनि न्याय पाउने आशा मारेर यसरी सञ्चार माध्यममा पीडित भए भन्दै आउनु भनेको सङ्गठनका लागि लज्जाको विषय हो।
त्यसले गर्दाखेरि दुवै पक्षको ग्राभिटी हामीले हेरेका हौँ।
यति चाहिँ म तपाईँलाई भन्छु। र यस विषयमा तपाईँले भन्नुभएको जस्तै अनुसन्धानको विषय भन्नुभएको छ, तपाईँले पक्कै पनि अनुसन्धान गर्नुहोला। तर तपाईँले भने जस्तो थुनिएर राखेको मान्छेलाई रेस्क्यु गरेको जस्तो भिडियो छैन। गाली गलोज गरेर ढुङ्गाले हानेर हो अथवा हतियार प्रयोग गरेर ताल्चा फोडेर लछार पछार गरेर गाडीभित्र लगेको भिडियो जहाँ स्पष्ट छ, त्यो उद्धार गरेको भिडियो रहेछ भने आँखाको जाँच हामी गराउँला और यस विषयको फलोअप गर्छौँ। म यहाँलाई समय र जानकारीको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु र दर्शक महानुभावहरू, आवश्यक फलोअप यस विषयमा हामी पक्कै पनि गर्नेछौँ र अहिले यस विषयलाई यहीँ टुङ्गाउने म अनुमति पनि चाहन्छु।